कालापानीकी महिला दीप गुन्जियालले सबैभन्दा पहिला प्रधानमन्त्री बालेन्द्र शाहले कालापानी क्षेत्रको भ्रमण गरेर यहाँका जनताको वास्तविक दुःख बुझ्न आग्रह गरेकी छिन्। उनले नेपालसँग गुनासो पनि पोखेकी छिन्। कालापानीका जनताहरू यतिका वर्षसम्म भारतीय भएर बस्दा नेपालले के हेरेर बसेको थियो? यहाँका जनताहरूलाई कतिको दुःख भयो, यहाँका जनताहरू कतिको पीडित हुनुपर्यो, त्यो नेपाल सरकारलाई र नेपालका पहिलेका राजाहरूलाई किन याद भएन? उनले अहिले पनि कालापानीका जनताले सबै कुराहरू इन्डियाबाट लिनुपर्ने र इन्डियाकै भर पर्नुपर्ने भएकाले सबैभन्दा पहिला नेपालपट्टिबाट कालापानीसम्म सडक सञ्जाल जोड्न र टिङ्कर, छाङ्ग्रू, गुन्जी, नाबी र कुटीका जनतासँग आत्मीयता बढाउन आग्रह गरेकी छन्। यहाँका जनता सबै कुरामा इन्डियाको भर नपरी धर नपाउने भएकाले पहिला जनताको आवश्यकता पुरा गर्न अपिल गरेकी छन्।
हेलो नमस्ते, म गुन्जी गाउँ अनि कालापानीको मूल निवासी हो। अनि मलाई नेपाल सरकारलाई के भन्नु चाहन्छ कि एकचोटि प्राइम मिनिस्टर बालेन शाहले पनि यो क्षेत्रतिर आएर एकचोटि हेरिदिँदाखेरि राम्रो हुन्थ्यो नि। यहाँ के समस्या छ, नेपालबाट त बाटो पनि छैन, जानुको बाटै छैन, के गर्छ नेपाली उनीहरूले, कस्तो गरेर जाने, राइट? रोड छैन, के पनि फेसिलिटी छैन, के पनि छैन नेपालबाट जानुको लागि, गर्नुको लागि। जे पनि हो मान्छेले सबैले इन्डियाकोबाट युज गर्छ, इन्डियाकै त्यही रोड युज गर्छ, रासन युज गर्छ, सबै इभन मेडिकल इमर्जेन्सी पनि इन्डियामै लाउँछ नेपालबाट, छाङ्ग्रू तिङ्करबाट पनि। अनि मेरो बस यही अनुरोध थियो कि एकचोटि बालेन शाहले एकचोटि त्यही ठाउँमा आएर अनि नेपालतिर अलि हेरेर जानुपर्छ कि गाउँ छाङ्ग्रू तिङ्करसम्म, नाकासम्म, बर्डरसम्म जानुपर्छ। अनि हेरेर अनि के समस्या छ त्यहीको समाधान गर्नुपर्छ नि। टाढो बसेर समाधान हुँदैन नि, एकचोटि हेर्नु पनि पर्छ नि कि कति गाह्रो छ नेपालबाट जीवन बिताउने, त्यो सबै हेर्नुपर्छ कि। धेरै भन्नु चाहदिनँ। Thank you very much.